सबै साथीहरूले मुभी खेलिसके, म एकदमै बाँकी थिएँ।
र अहिलेको टाइममा फोनमा के छ भनेर सोध्नुहुन्छ मलाई क्वेसन।
होइन, डाहा गरेँ अब मैले। अब सँगैको साथीहरू मुभी गरिसक्दाखेरि आफूले उहाँहरूको मुभी हेरिरहँदाखेरि आफूले पनि गर्ने रहर हुन्छ।
मलाई लाग्दैन कि अहिलेको टाइममा मैले भनिराख्नुपर्छ कि फोनमा मान्छेको सबैजनाको के हुन्छ भनेर।
हुन्छ, मेरो यो रिलिज नभएको थर्ड फिल्म हो।
म एउटा कलाकार भइसके पछाडि मलाई मसँग कसरी काम गर्न चाहनुहुन्छ, म त्यो प्रोजेक्टको लागि फिट छु। पूजा सारीको टाइमदेखि मैले रेस्ट गर्ने टाइमै पाएको छैन, खासमा मलाई सन्चो नै छैन, त्यही पनि म आइरहेको छु।
प्रहरी बन्ने सपना चाहिँ थिएन दाइ, आर्मी बन्ने सपना थियो। प्रहरीको भूमिकामा अलिक सुहाउँछ होला, नाटकदेखि पनि दाइहरूले हेर्दै आउनुभएको हो।
डोरी जुन आत्महत्या गरेको डोरीमा कति कति पावरफुल हुन्छ त्यो।
हामीलाई मोबाइलमा बाँधिएकोदेखि अहिले होइन, धनकुटाबाट त आउनु भयो, तर तपाईँ यहाँ भए पनि अब हिरोइनको मोबाईलमा चाहिँ के छ भन्ने प्रश्न सोध्न मन लाग्यो कि अघिदेखि हेरिरहँदा हामीले notice गरिरहँदा।
My God, अहिलेको टाइममा फोनमा के छ भनेर सोध्नुहुन्छ मलाई क्वेसन।
यस, तपाईँ
अनि अहिले यस्तो बिजी डे चलिरहेको छ, म यस्तो सेड्युल मिलाएर आइरहेको छु अहिले पनि होइन। अनि एउटा सोको लागि चाहिँ बाहिर जानुपर्ने थियो, त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। अनि मैले यहाँबाट चाहिँ टाइम छैन, सो त्यसको लागि चाहिँ मैले यहाँबाट टेक्स्ट गरिरहेको थिएँ। अहिले फोन पनि चेक गर्नु सक्नुहुन्छ। अनि मलाई लाग्दैन कि अहिलेको टाइममा मैले भनिराख्नुपर्छ कि फोनमा मान्छेको सबैजनाको के हुन्छ भनेर।
सजनजीलाई मेरो क्वेसन है,
सजन सरलाई क्वेसन आयो।
हजुर हजुर,
तपाईँले अघि सबै साथीहरूले फिल्म खेलिसक्नु भयो, गरिसक्नु भयो भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अलिकति उहाँहरूको टिम आयो भनेर चाहिँ तपाईँलाई गर्ने एउटा हुन्छ नि, गर्नुपर्ने बाध्यता हो कि के हो? तपाईँलाई फिल्म गर्नु मन लाग्ने कि अरूले
बाध्यता भनेको डाहा गरे अब मैले चाहिँ होइन, सिधै कुरा सँगसँगै साथीहरूले
सिधै डाहा नभनौँ भनेर थियो, सिधै डाहा नभनौँ।
होइन, डाहा गरेँ अब मैले। अब सँगैको साथीहरू मुभी गरिसक्दाखेरि आफूले उहाँहरूको मुभी हेरिरहँदाखेरि आफूले पनि गर्ने रहर हुन्छ। अनि एउटा ह्युमन नेचर त हो, सँगसँगै काम गरेको साथीहरू अगाडि गर्दाखेरि आफूलाई पनि गर्न मन लाग्छ होइन। यसलाई अब शब्दमा बाँध्ने भयो भनेदेखि होइन मोटिभेट भएको यहाँ भन्न मिल्छ होइन, तर काहीँ न काहीँ मनको कुनै कुनामा जेलसी फिल त हुन्छ होइन। तर ठिकै छ, सुरुवात भएको छ अनि हेरौँ कहाँ पुग्छ यो जर्नी होइन। त्यही हो, thank you thank you.
सत्य कुरा बोल्न ठुलो आँट चाहिन्छ, सिकौँ है केही सत्य बोल्न उहाँबाट सिकौँ। फेरि धेरै सत्य बोल्नुहुन्छ तपाईँ, फेरि समस्या हुन्छ।
त्यही
अरू केही छ?
म क्वेसन सोध्दैछु
ल ल, कन्टिन्यू कन्टिन्यू।
अञ्जनाजीलाई नै सोधौँ है। अहिलेको टाइममा धेरैजना कलाकारहरू व्यस्त व्यस्त नै हुनुहुन्छ होइन, र आफूले गरिरहेको प्रोजेक्टमा समय दिन नपाउँदा या फेरि ढिला आउँदाखेरि पनि काहीँ न काहीँ ओहो अलिकति लिमिटेड कामहरू मात्र गरौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यो त हुन्छ नै, तर सकेसम्म कसैको पनि मन नदुखाउँ भन्ने हुन्छ नि त। अनि म एउटा कलाकार भइसके पछाडि मलाई मसँग कसरी काम गर्न चाहनुहुन्छ, म त्यो प्रोजेक्टको लागि फिट छु भनेर मेरो मसँग आउनुहुन्छ र मैले त्यो काम गर्न सक्छु भने सबैको चित्त बुझाउन सकौँ भन्ने हरेक कलाकारमा हुन्छ होइन। मलाई पनि त्यही भएको हो। अनि मलाई खासमा अलिक सन्चो पनि छैन। अनि तपाईँहरूलाई थाहा नै छ, लास्ट इयर पूजा सारीको टाइमदेखि मैले रेस्ट गर्ने टाइमै पाएको छैन कि। अनि म धनकुटामा थिएँ, उहाँ एकदमै एक्सट्रिम लेभलमा चिसो थियो। अनि एक्कासी यहाँ चाहिँ काठमाडौँमा अलिक गर्मी बढिसकेको रहेछ। अनि मलाई वेदरको कारणले नै होला ज्वरो आइरहेछ, बोली पनि अलिक मेरो घाँटी पनि अलिक गाह्रो भइरहेछ मलाई। खासमा मलाई सन्चो नै छैन, त्यही पनि म आइरहेको छु, तपाईँहरूसँग भेटिरहेको छु, कुरा गर्न पाइरहेको छु। त्यही क्वेसन सोद्धा सोधै ढिलो ढिलो भन्दा भन्दै झन् बिरामी जस्तो भइसक्यो।
प्रवीण, मैले सोधेँ यताबाट पहिला त प्रवीणलाई पछिल्लो समय प्रहरीमा एकदम धेरै देखिएको छ। थिएटर खेल्नुभन्दा अगाडि प्रहरी सपना पुरा
दाइ बिचमा आइदिनु।
बिचमा आइदिनु न प्रवीण दाइ।
आवाज सुनिएको छ मेरो? सुनिएको छ?
प्रहरीको मात्रै गर्दैछस् भन्ने कुरासम्म चाहिँ बुझेँ, त्यस पछाडि बुझेको छु दाइ।
एउटा त्यो चिज हो। तपाईँको थिएटरमा जानुभन्दा अगाडि प्रहरी बन्ने सपना पुरा नभएर के भयो? एउटा क्वेसन मेरो। दोस्रो क्वेसन, तपाईँले देखाइरहेको विधिहरू यो के अरे सनातन अनुसार छ कि के छ, त्यो जुन रेखाहरू हाल्नु भएको छ सिनेमामा, त्यो कतिको विज्ञताको हिसाबले गरिरहेको छ? दोस्रो मेरो क्वेसन डिरेक्टरलाई पनि अनि कलाकारलाई पनि। तेस्रो कुरो प्रवीण अनि अञ्जनाजीहरूलाई क्वेसन चाहिँ मेरो, तपाईँहरू जुन किसिमको सिनेमा खेलिरहनु भएको छ, तपाईँहरूसँग ब्ल्याक इनर्जी, व्हाइट इनर्जी अथवा भूत प्रेत अथवा चाहिँ आत्माहरूसँग कतिको तपाईँहरू परिचित हुनुहुन्छ? यस्तो घटनाहरू भएको छ कि छैन? छ भने सुटिङको टाइममा त्यस्तो केही भयो भने पनि सुनाउनु।
प्रहरी बन्ने सपना चाहिँ थिएन दाइ, आर्मी बन्ने सपना थियो।
मैले 58 सालमा क्याडेटमा फाइट पनि गरे हो। पास भए पछाडि त्यसको अवस्था हेरिकन घर परिवारबाट अलिक टोकेसो भयो, भागेँ। 3 महिनासम्म प्रहरीको रेकीमा पनि परेँ, त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि थिएटर गर्न थाले हो। प्रहरीको भूमिकामा अलिक सुहाउँछ होला, नाटकदेखि पनि दाइहरूले हेर्दै आउनुभएको हो, त्यो भएर सबै साथीहरूले त्यसरी नै अफर गर्नुहुन्छ। त्यो बिचमा पनि थोरै यताउता यताउता अलिअलि त्यसभित्र पनि परिवर्तन देखियोस् न भन्ने खालको रहर त हुँदो नै रहेछ। त्यसैमा बल गर्ने हामीले अभिनय गर्दाखेरि कोसिस गर्ने भनेको चाहिँ भूत प्रेतको घटनासँग नजिक पनि छु, विश्वास पनि गर्दिनँ दाइ, दुइटै छ। किनभने प्रत्यक्ष मसँग घटित भएको छैन, तर देखेको पनि छु। अनि बाँकी चाहिँ त्यही देखेको पनि छु, नजिक हुने रिजन चाहिँ। अब देखेको चाहिँ के देखेको यहाँ भन्न थाल्यो भने भवसागर हुन्छ, यहाँभन्दा बाहिर हामी गफ गरौँ। हजुर, सनातनी कुरा हामीले स्क्रिप्ट पढेदेखि मैले नै त्यो प्रस्ताव गरेको कुरा हो अरुणजीलाई। यो कुराहरू गर्दै गर्दा चाहिँ जस्तो शिशिर दाई त्यो कुरामा विश्वास गर्नुहुन्छ, स्पिरिचुअलिटी फलो गरेको मान्छे हो, नम्बरिङ काउन्टिङमाथि एकदमै धेरै चल्नुहुन्छ। मैले अगाडि पनि सङ्गत गर्दाखेरि यसमा उहाँलाई मिल्ने रोल आएको थियो। अनि हामीले स्क्रिप्ट पढ्दै गर्दाखेरि गफ गर्दै जाँदा अरुणजी यसमाथि तपाईँले इस्टर्न फिलोसफीको अलिकति कुराहरू जोड्नलाई ठाउँ छ भन्ने ठाउँबाट हामीले सुरु गरेका थियौँ। र मलाई जहाँसम्म लाग्छ अरुणजी त्यसको पछाडि दौडिनु भयो, भाग्नुभयो, को को मान्छेहरूसँग सम्पर्क गर्नुभयो र अथेन्टिक हिसाबले नै गर्नुभएको छ भन्ने छ। किनभने म त्यो दृश्यमा छैन र मैले हेर्न पाएको छैन। जहाँसम्म लाग्छ फलो नगरिकन त्यति नै विकनेस राखेर त सिनेमा पक्कै बनाउनु भएन होला अहिलेको टाइम फ्रेममा आउँदाखेरि। दाइ thank you, मलाई चुज गरिदिनु। बाँकी अरुणजीले प्रश्न पार्नुहुन्छ ढोगु दाईको कुरालाई, अञ्जनाले पनि अलिकति प्रश्न पार्नुपर्नेछ। पहिला अञ्जनालाई दिन्छु।
म चाहिँ एकदमै अपरिचित छु यो भूत प्रेतको कुरामा, अनि एकदमै आफू जिज्ञासु भएर पनि कस्तो चाहिँ हुँदो रहेछ त भनेर पनि जोडिएको खासमा यो प्रोजेक्टमा। एकदमै नयाँ थियो भूत प्रेत भन्ने थाहा नै नभएको मान्छेलाई, अनि एउटा डोरी जुन आत्महत्या गरेको डोरीमा कति कति पावरफुल हुन्छ त्यो डोरी, ल हेरौँ न त गरौँ कस्तो हुँदो रहेछ भनेर। अनि स्क्रिप्ट पढ्दाखेरि पनि थाहा पाएँ कति कुराहरू, अनि एकदमै पावरफुल हुँदो रहेछ, अनि कतिको पावरफुल हुँदो रहेछ भनेर त्यसको लागि चैत 15 नै कुर्नुपर्छ हामीले होइन। म चाहिँ एकदमै अपरिचित छु दाइ यो कुराको लागि चाहिँ।
एकदमै संक्षिप्तमा अरुण सरको उत्तर जाओस् अनि बाहिर हामीले गफ गर्नेछौँ, किन भन्दा हल छोड्नुपर्ने अवस्था छ हामीले।
मैले चाहिँ नि अघि नै पनि हजुरहरूमाझ मैले प्रस्तुत गरिसकेको थिएँ। यो विषयमा चाहिँ स्क्रिप्ट लेख्दै जाने क्रममा चाहिँ नि कुनै पनि काल्पनिक चिज पनि हुन्न र सिनेमामा कहिलेकाहीँ तपाईँको यो काल्पनिक चिजले पनि थोरै एउटा चाहिँ के भन्छ त्यो छुट पनि दिन्छ जस्तो लाग्छ। र छुट दिन्छ भन्दैमा यो बिना कुनै लजिक पनि देखाइएको छैन। मैले अघि नै प्रश्न उठाइसकेको छु कि तपाईँको आँखाले यो अझ फेरि तपाईँको साधारण मान्छेहरूले रेगुलर लाइफमा जे देखेर आँखाले जे देखिरहनु भएको छ, कानले जे सुनिरहनु भएको छ, तपाईँको स्पर्शले जे फिल गरिरहनु भएको छ, यो सबै चाहिँ नि कनेक्ट छ कि यो कुरामा। मैले यो लेख्दै जाने क्रममा मेरो आफ्नै अनुभवहरू पनि धेरै छन्, मेरो आँखाले देखेको चिजहरू पनि धेरै छन्, मेरो कानले सुनेका चिजहरू पनि धेरै छन् र आफैले स्पर्श गरेको चिजहरू पनि धेरै छन्। र यसमा सबै कम्प्लिटली यो अनुभव बेस्ड हो यो। र यो जुन पनि एउटा सब्जेक्ट लिएका छौँ हामीले, यो सब्जेक्ट पनि कम्प्लिटली युनिकै छ। र तपाईँले के हो त डोरी भन्ने चिज चाहिँ त्यसको लागि चाहिँ अझै पनि तपाईँ चैत्र 15 गते चाहिँ हलसम्म आएर चाहिँ हेर्न सक्नुहुन्छ। र यो भन्दै जाँदा यो जस्तो यो रेगुलर बेसिसमा बनिरहेको फिल्म भन्दा पनि यो एकदमै कम्प्लिटली नयाँ सब्जेक्ट लिएर बनाइरहेको फिल्मलाई कमर्सियलाइज गर्नको लागि चाहिँ नि हाम्रो दिनेश दाईलाई चाहिँ हाम्रो प्रड्युसर साहब उहाँलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। म उहाँलाई प्रत्यक्ष भेटेको बेलामा म उहाँको पाउ पनि छुन चाहन्छु, किनकि उहाँ भनेको मेरो लागि भगवान् सर हो है। त्यही हो, अब बाँकी कुराहरू बाहिर कुरा
हुन्छ हुन्छ, धन्यवाद। ट्रेलर पनि युट्युबमै हेर्नु पर्ला जस्तो छ।
यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन, अनि आइदिनु भयो त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। म आफै नै आउन अलिक लेट भयो, मलाई अलिक सन्चो छैन, मेरो हुलिया पनि देखिराख्नु भएको छ होइन, तपाईँले फेसमै देखिन्छ मलाई सन्चो छैन भनेर।
ट्रेलर तपाईँहरूले हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? म चाहिँ डराइरहेको छु कि एकदमै। कोही बोल्नु भएन, साँच्चै नै सोधेँ मैले, कस्तो छ ट्रेलर? मलाई थाहा नै छैन ट्रेलर कस्तो बनेको छ, मुभी कस्तो बनेको छ भनेर। त्यही हो, नयाँ टिमसँग जोडिएको छु म यो पालि पनि होइन। अनि सबैजनासँग काम गर्न पाएँ अनि एकदमै थ्याङ्कफुल छु हाम्रो दिनेश डोल भट्टराई सर, उहाँले गर्दा नै हामी सबैजना यसरी सबैजना आर्टिस्टहरू यसरी एउटै टिमअप भएर काम गर्न पायौँ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सबैजनासँग यो पालि पनि नयाँ नयाँ कलाकारहरूसँग मैले स्क्रिन सेयर गर्न पाएको छु। अनि खुसी छु एकदमै। अनि ट्रेलर हेर्नु मन छ मलाई आफैलाई पनि, अब ट्रेलरै हेरौँ होला।
ट्रेलर एकैछिन आएर
हुन त मेरो यो रिलिज नभएको थर्ड फिल्म हो होइन, तर टेक्निकली फर्स्ट मुभी यही आउने भएको कारणले डेब्यू मुभी जस्तो नि भयो मेरो लागि होइन। सो खुसी छु एकदमै। अनि अफकोर्स अब मुभी खेल्ने त सबैको रहर, मेरो सबै साथीहरूले मुभी खेलिसके, म एकदमै बाँकी थिएँ। सो यो मुभीबाट मेरो पनि डेब्यू भयो जस्तो सोचेँ मैले। अनि त्यसको साथसाथै उहाँहरू जस्तो कलाकारसँग स्क्रिन सेयर गर्ने मौका पाएँ, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। सो त्यति भन्दै ट्रेलर सबजना हेरिसक्नुभयो होइन। अनि अब बाँकीको फिल्म त अब 15 गते नै थाहा हुन्छ के छ भनेर। So thank you so much सबैजनालाई।
भर्खरै मात्र।